यस भिडियोलाई हेर्दै गर्नुहुने सबैजनालाई नमस्ते अनि स्वागत छ तपाईहरुलाई Bijay Chaudhary real estate YouTube च्यानलमा। सदाझै बिक्रीमा रहेको धेरै नै सस्तो घर जग्गा, खेत तथा बारीको भिडियो तपाईहरु सामु लिएर आउने मेरो प्रयास जारी नै रहेको छ। यसै सिलसिलामा आज उदयपुरको सदरमुकाम गाइघाट हात्तीमडा टोल वडा नम्बर 10 मा रहेको 8 धुरमा 20वटा पिल्लरमा निर्माण भएको एक तल्ला भूकम्प प्रतिरोधी घर, जुन घरको दुईतिर 16 फिट बाटोले छोएको छ। म तपाईहरुलाई त्यो घरको बारेमा जानकारी दिने प्रयास गरेको छु र त्यो घर यो टेम्पो स्ट्यान्ड चोकबाट पश्चिममा रहेको एसके पेट्रोल पम्पको बाबा रानी मार्ग हुँदै 400 मिटरको दूरी पार गरिसके पछाडि हामी पश्चिम दक्षिणमा त्यो घरसम्म पुग्नेछौँ। दर्शक साथीहरू, हामी 400 मिटरको दूरी पार गरिसके पछाडि यो घरसम्म आइपुगिसकेका छौँ र तपाईले देख्न सक्नुहुनेछ यो घरको अगाडिको दृश्य कस्तो रहेको छ भन्ने कुरा तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो घरको 50 फिट मुख पश्चिमतिर फर्किएको छ र यसको लम्बाइ पनि 50 फिट रहेको छ र त्यसैगरी यो घरको दक्षिणतिर 30 फिट चौडाइ रहेको छ र यो घरको पश्चिम र दक्षिणतिर 16 फिट बाटो रहेको छ। यो घरको अगाडिको भाग देखाइसके पछाडि म तपाईहरुलाई यो घरको मेन इन्ट्रान्सबाट भित्र लैजाने यो द्वारबाट म तपाईहरुलाई भित्र लगिसकेको छु। यो देख्न सक्नुहुनेछ यो घरको डिजाइन, यो रुमलाई पनि बेडरुमको रूपमा डिजाइन गरिए तापनि हाल यसलाई सवारी साधन राख्ने हिसाबले यस रुमलाई प्रयोग गरिँदै आइएको छ। तपाईले देख्न सक्नुहुनेछ फिल्टर रहेको छ र यो शौचालयमा भेन्टिलेसन र झ्याल पनि रहेको छ र यो शौचालयमा नर्मल किसिमको रहेको छ, टाइल लगाइएको छ तल। त्यसैगरी यो अर्को वासिङ बेसिन रहेको छ जहाँ कल पनि रहेको छ। यहाँ धारा पनि रहेको छ र पानी पर्याप्त नभएमा यो कलको पानी पनि प्रयोग गर्न सकिनेछ। र यो हलको चारैतिर तल माथि देख्न सक्नुहुनेछ आकर्षक ढङ्गले बनाइएको यो घर जताततै भेन्टिलेसन झ्याल रहेको छ, जसलाई हाल सवारी साधन राख्नको लागि प्रयोग गरिएको छ। अब म तपाईहरुलाई यो दोस्रो ढोका हुँदै म तपाईहरुलाई अरू रुमहरू देखाउन लगिरहेको छु। तपाईले देख्न सक्नुहुनेछ यो प्यासेजमा रहेको एउटा झ्याल रहेको छ। त्यसपछि यो पहिलो कोठा तपाईले देख्न सक्नुहुनेछ किचनको रूपमा प्रयोग गरिँदै आएको छ। भेन्टिलेसन झ्याल ठुलो र सानो दुईटा झ्याल रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। सुरुमा यस कोठालाई झ्याल कोठाको रूपमा बेडरुमको रूपमा डिजाइन गरिए तापनि हाललाई यस कोठालाई किचन रुमको रूपमा प्रयोग गरिँदै आइएको छ। अब यो पहिलो कोठा देखाइसके पछाडि म तपाईहरुलाई अर्को कोठातिर बिस्तारो लैजाँदैछु। तपाईले देख्नुभयो झ्याल रहेको छ, पंखा पनि रहेको छ। यो हाल बेडरुमको रूपमा प्रयोग गरिँदै आइएको छ। तपाईले देख्न सक्नुहुनेछ, आकर्षक ढङ्गले बनाइएको छ। तल भुइँमा कार्पेट पनि लगाइएको छ। त्यसैगरी हामी यो अर्को तेस्रो रुममा प्रवेश गर्दैछौँ। यो तेस्रो रुममा पनि अगाडिको कोठा चाहिँ बेडरुमको रूपमा प्रयोग गरिँदै आइएको छ, स्टोरको रूपमा प्रयोग गरिँदै आइएको छ। त्यसैगरी यो घरको अन्तिम भाग देख्न सक्नुहुनेछ, झ्याल पनि रहेको छ र यो प्यासेजतिर पनि हावा र प्रकाश छिर्नको लागि एउटा झ्याल र भेन्टिलेटर पनि रहेको छ। त्यसैगरी यो चौथो कोठा बेडरुमको रूपमा प्रयोग गरिँदै आइएको छ। भित्तामा देख्न सक्नुहुनेछ, आकर्षक ढङ्गले पोस्टहरू राखिएका छन्। त्यसैगरी हामी यो पाँचौँ कोठामा प्रवेश गर्दैछौँ। यो पाँचौँ कोठालाई स्टोर रुमको रूपमा प्रयोग गरिएको छ, त्यो देखाउन सकिएन। त्यसैगरी यो छैठौँ कोठालाई पनि स्टोर रुमको रूपमा प्रयोग गरिएको छ। अब यो छवटा कोठा देखाइसके पछाडि म यो लिस्नो हुँदै माथि जाँदैछु। तपाईँले देख्न सक्नुहुनेछ, यो भेन्टिलेसन पनि रहेको छ र यो लिस्नोमा रहेको ढोकाको माध्यमबाट म पहिलो तल्ला यानि कि छतमा आइसकेको छु र तपाईँले यो छतबाट वरपर देख्न सक्नुहुनेछ। यहाँको वरपरको वातावरण, घरहरू साना ठुला अग्ला रहेका छन्। धेरै बाक्लो बस्ती वरपर नरहेको र यो बस्नलाई एकदमै राम्रो र शान्त किसिमको रहेको छ। साथीहरू, तपाईँलाई यो घर कस्तो लाग्यो? तपाईँलाई यो लोकेसन कस्तो लाग्यो? यदि तपाईँलाई यो घरको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने र यो घरको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले सिधा घर धनीलाई सम्पर्क गरेर यो घर जग्गा खरिद गर्न सक्नुहुनेछ। यो घरको सम्पूर्ण विवरण र जग्गा धनीको सम्पर्क नम्बर यस प्रकार रहेको छ।